Hello guys, welcome to my new vlog video. तपाईहरु सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ मैले धेरै दिनपछि भ्लग बनाएको छु। तपाईहरुले मेरो भ्लग हेरेर रमाइलो गर्नु होला है त। आज चाहिँ के को टपिकमा छ भने चाहिँ आज चाहिँ हाम्रो सरकारको बारेमा है। ओभर नयाँ सरकार बनेको छ, काम काम कुरो हुँदैछ। सरकारले तोकेको 100 बुँदे कामहरू पनि ड्याङ्की ड्याङ हुँदैछ। त्यसै गरी अनि हाम्रो नेताहरूको सम्पत्तिको नि छानबिन हुँदैछ। सम्पत्ति त कति हो कति त्यो त भन्नै पर्दैन। झन् सुदन गुरुङको त अहिले उठीबास लाउन आँटिसक्यो केटाहरू जनताहरूले। स्रोत बता आए स्रोत बता भनेर। त्यो सबै त ठिकै छ, सबैको सम्पत्ति छानबिन त हुँदैछ। त्यसै गरी अर्को धेरै विवाद भनेको चाहिँ महाकसम बालेनलाई एउटाले मैले भिडियो हेरेको थिएँ, यस्तो खतरनाक कराउँदै थियो, यति खतरनाक पारेर कराउँदै थियो नि, आम्मामामा झ्याक्ने स्याक्ने सबै भनेर यत्रो सोसल मिडियामा नि यत्रो हङ्गामा मचिरहेको छ नि नयाँ सरकारको बारेमा। नयाँ सरकारले अलिकति केही गल्ती गर्यो भने राजीनामा दे, राजीनामा दे। पहिलेको सरकारहरूले त्यत्रो गोली हान्दा राजीनामा माग्दाखेरि पनि नदिने है। अहिलेको सरकार चाहिँ त्यति केही नगरिकन राजीनामा दिन्छ। जेनजीको सरकार हो, भर्खर बनेको छ, देश विकास गर्नु पर्यो, यत्रो यत्रो कुरामा गएर आन्दोलन गरेको छ सबैजनाले। थैट यस्ता पाराले देश बन्छ। तर बालेन सरकारले के काम चाहिँ अलिकति सबैलाई नराम्रो लागेको भनेको इन्डियाको बोर्डरबाट त्यही कति मान्छेले त्यही 100 150 200 थोरै थोरै सामान यसो घरको लागि ल्याउँदा पनि ड्याङ्की ड्याङ खोसेर राख्दैछ। त्यो चाहिँ सही भएन। अब यसो व्यापारीहरूलाई अकडम बकडम होइन, माडीहरूलाई यसो त्यस्तो लिएको छ भने, धेरै धेरै लिएको छ भने चाहिँ रोक्नु पनि ठिकै हो। त्यो घर परिवारको लागि थोरै अलिकति ल्याउँदा त त्यति साह्रो नगर्दा नि हुन्छ। तर यो चाहिँ कडाइ गर्नुको पनि मतलब होला होइन, उनीहरूले पनि सोचेको होला नयाँ सरकारमा आएकोले अरूको देशको बोर्डरबाट रोक्यो भने त आफ्नै देशमा उत्पादन गर्छ, जे जस्तो सुकै सामान भए पनि भनेर पनि हुनसक्छ है। र कर छेली गर्दा चाहिँ यसो देशको सरकारको आय स्रोत अकडम बकडम कम हुन्छ भन्ने होला। यस्तै छ गाइस, हङ्गामा छ सरकारमा, देशमै हङ्गामा छ, सबै बेरोजगारी नै बेरोजगारी छन् नेपालमा। एउटा 100-200 जनाको कोटा आयो भने एकैचोटि 2000 3000 जना मान्छे सहभागी हुनुपर्छ। त्यसमा नि लछाड पछाड गर्दै पाउने हो पाउने होइन, खर्च यति गर्नुपर्छ है। त्यस्तै छ गाइस, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु है। फेरि अर्को भ्लग लिएर आउनेछु हाम्रो सरकारको बारेमा। यस्तै छ ल, हस् त नमस्ते, बाई बाई। भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट चाहिँ पक्कै गर्नु होला। के अरे लाइक सब्सक्राइब कमेन्ट ड्याङ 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 हानिदिने। ओके छ, बाई बाई।